सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर। नमस्कार, यति बेला हामी पाल्पा जिल्लाको पूर्वखोला गाउँपालिका वडा नम्बर 2 र 4 को एकीकृत पर्यटन प्रवर्धनका लागि पूर्वखोला गाउँपालिकाले के कस्ता पूर्वाधारहरू तयार गर्न सक्छ, अर्थात् कुन कुन ठाउँमा के कस्ता पूर्वाधारहरूको निर्माण गर्यो भने त्यहाँको पर्यटन प्रवर्धन हुन सक्छ। वडा नम्बर 2 मा रहेको धोलीमरा होमस्टे गाउँलाई अझै व्यवस्थित विकास गर्नको निम्ति र त्यहाँको पर्यटनलाई प्रवर्धन गर्नको निम्ति धोलीमरा गाउँसँग जोडिएका मैदान, साकेनी, यसै गरिकन देवीनगर लगायत गाउँहरूले के के कुरामा योगदान गर्न सक्छन्, त्यहाँको होमस्टेलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनाउनको निम्ति पर्यटनका पूर्वाधारहरू के के निर्माण गर्न सकिन्छ भन्ने बारेमा वन, वातावरण तथा पर्यटनका ज्ञाता दलबहादुर गुरुङज्यूले पूर्वखोला गाउँपालिका वडा नम्बर 2 र 4 साबिक जल्पा गाविसका केही स्थानहरूमा र त्यहाँका स्थानीयहरूसँग भेटेर यो ठाउँमा यी कुराहरूको विकास गर्न सकियो भने यहाँको पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले प्रवचन दिने कार्य निरन्तर चलिरहेको छ। यसै क्रममा अहिले सोही गाउँपालिकाको वडा नम्बर 2 साकेनी भन्ने गाउँमा हामी रहेका छौँ, जहाँ साकेनी गाउँको जुन डाँडो छ त्यो डाँडोमा स्थानीय एकजना सञ्चारकर्मी भनौँ, स्थानीय युवा माधव पाण्डेजीले देख्नुभएको कल्पना सपना के छ भने त्यो डाँडोमा विश्वकै सबैभन्दा ठुलो झन्डा, नेपालको झन्डा राख्ने र विश्वको सबैभन्दा ठुलो नेपालको झन्डा हेर्नको निम्ति साकेनी गाउँमा अथवा पूर्वखोला गाउँमा पर्यटकहरूलाई आकर्षण गर्ने उद्देश्यका साथ त्यो किसिमको एउटा भिजन चाहिँ लिनुभएको छ। अब धोलीमरा र साकेनी गाउँको जुन अन्तर सम्बन्धलाई अझै बलियो बनाउनको निम्ति त्यो भिजनले राम्रो गर्न सक्छ भन्ने उद्देश्यका साथ पर्यटन प्रवर्धन विज्ञ ज्ञाता दलबहादुर गुरुङजीले स्थानीयहरूसँग गर्नुभएको अन्तर्क्रिया प्रवचन यहाँ प्रस्तुत गरिएको छ, सुनेर साथ दिनुहोला।
जङ्गलै थियो कि यहाँ सबै कामै नलाग्ने जङ्गल थियो कि कुकाठहरू भएको।
यहाँ त रोप्न नै निकै समय लाग्यो होला।
लास्ट त यो त
अघि हामीले भेटेको मान्छेहरू उहाँ पुग्नुभयो।
उहाँ पुग्नु चोकोलीबाट आएर त हिँडेर आएको 2 घन्टासम्म हिँडेर।
ए ए
मैदानमा हिजो बास बसियो। त्यहाँ मैदानमा पनि अलिकति पर्यटन सम्बन्धी छलफल कार्यक्रम गरियो। अनि त्यसपछि गएर आज बिहान साथीकोल गएर त्यहाँ घुमेर हेरेर अहिले फर्केर यहाँसम्म तपाईँहरू गाउँमा आइयो। विशेष गरेर यहाँको हाम्रो माधवजी, त्यसपछि गएर रणवीरजी अनि माया म्याडमले अस्ति नैदेखि यहाँ जान पाए, हाम्रो गाउँठाउँ हेर्न पाए, हाम्रो पनि पर्यटकीय गन्तव्य बनाउन सकिन्थ्यो कि भन्ने विषयमा छलफल गर्नुभएको थियो।
अब मिटिङ चाहिँ जुम
धोलीमारामा धेरैचोटि आइयो। धोलीमाराको बारेमा अब मायाजीले किताब पनि लेख्नुभयो, अब धेरैले थाहा पनि पाउनुभयो होला।
मिटिङ चाहिँ अब जुमबाटै हुनेछ।
अब धोलीमारामा आउने पर्यटकहरूलाई हाम्रो यहाँ कसरी ल्याउन सकिन्छ, चुरी डाँडामा जाने पर्यटकहरूलाई यहाँ कसरी ल्याउन सकिन्छ। अब धोलीमारामा मान्छे पर्यटक आउँछन्, बिहानै आयो भने दिउँसोभरि घुमाउने ठाउँ हामीसँग छैन। अब त्यसै घुमाएर डुलाएर पनि भएन, त्यहाँ केही न केही त हुनु पऱ्यो नि त।
जस्तो अब यति ठाउँ माथि ठाउँमा आउँदाखेरि यहाँ अब तपाईँहरूले के बनाउने सोच्नु भएको, यो एउटा हेलिप्याड मात्रै रहेछ, अन्त खेल मैदान छ, मन्दिर छ, मन्दिरलाई पनि अझै थप व्यवस्थापन कसरी गर्न सकिन्छ। यहाँ आउने पर्यटकहरूलाई सिधै होमस्टेमा जान मान्छेहरू रुचाउँदैनन् सुरुमा कि, किनभने त्यहाँबाट आए 10 बुटवलबाट 10 बजी हिँड्यो भने यहाँ त 2 बजी त आइसक्छ, अनि 2 बजी होमस्टेमा स्वागत पनि गर्दैनन्। अनि हामीले कहाँ कहाँ देखाउने त? जस्तो जल्पा देवी मन्दिर देखाउने त्यहाँ होइन, सत्यवतीको मन्दिर छ, त्यो मन्दिर देखाउने, त्यसपछि यहाँ आउने, यहाँ आएर यो डाँडा पाखा घुमाउने। जस्तो माधवजीले भने ठुलो लामो झन्डा बनाउनु पाए राम्रो हुन्थ्यो कि भन्नुभएको थियो। एउटा न एउटा केही नमुना बनाउनु पर्यो यहाँ। जस्तो अहिले हामीले त्यहाँ पार्क बनाउने भनिरहेछौँ, वनस्पति पार्क बनाउने हो, भानुमाता सामुदायिक वनभित्र वनस्पति पार्क बनाउने, देशभरि पाइने वनस्पति त्यहाँ रोप्ने, जो मान्छे आए पनि त्यो वनस्पति पार्कमा हेर्ने, त्यहाँ घुम्ने डुल्ने, त्यसपछि नर्सरी उत्पादन गर्ने, जाने मान्छेलाई हामीले नर्सरी बोट बिरुवाको बेर्ना दिने होइन, पैसा लिएर दिने, त्यो त्यहाँ आउँदाखेरि त्यो वनस्पति पार्क हेर्दाखेरि टिकट काटेर हेर्ने, त्यस्तो खालको बनाउन सकियो भने राम्रो हुन्छ भनेर हामीले केही सुझाव दिएका छौँ। अब हिजो हामीले त्यहाँ गएर मैदानमा पनि त्यहाँ विभिन्न ठाउँ त्यहाँका मन्दिरहरू रहेछन्, त्यहाँबाट देखिने हिमालहरू तराई देखिने ठाउँ रहेछन्, त्यस्तो ठाउँहरूको विकास कसरी गर्न सकिन्छ, कोत घरको विकास कसरी गर्न सकिन्छ, त्यहाँको सांस्कृतिक परम्पराको कसरी जगेर्ना गर्न सकिन्छ भनेर त्यहाँका साथीहरूसँग सल्लाह गऱ्यौँ। हामीले सबै ठाउँ होमस्टे चलाउनु पर्छ भन्ने छैन कि, तर होमस्टे चलाइरहेको ठाउँमा तिनीहरूलाई सहयोग कसरी पुर्याउन सकिन्छ त? जस्तो होमस्टेमा अब खसी काट्छ, बोका काट्छ, कुखुरा काट्छन्, साग चाहिन्छ होइन, तरकारी चाहिन्छ, रक्सी चाहिन्छ, विभिन्न चिज चाहिन्छ भने त्यहीको मान्छेले सबै काम गर्न नसक्ला। त्यो अरू ठाउँको मान्छेहरूले पनि त्यहाँ पुऱ्याइदिने होमस्टेमा आफ्नो बिक्री पनि त हुन्छ नि। त्यसो गर्दा केही कोसेलीहरू बनाउने, मायाको चिनोहरू बनाउने, जाने पर्यटकहरूलाई दिन सक्ने। जस्तो अब हामीले केही खाद्य पदार्थहरू छ भने त्यो खाद्य पदार्थहरू पनि दिने, अचार बनाउन सकिन्छ भने अचार कोसेलीको रूपमा दिने, तर पैसा लिएर दिने कि त्यसै दिने भन्ने कुरा होइन। त्यस कारण हामीले होमस्टे गाउँमा बनिरहँदाखेरि त्यसलाई सहयोग गर्न के सक्छ त? यो साकिनी गाउँले के गर्न सक्छ त? यहाँका जल्पाका मान्छेहरूले के गर्न सक्छन् त? यसरी सहयोगको बाटाहरू खोजेर हामीले हाम्रो गाउँको विकास गर्न सकिन्छ। अब यसपालि बर्खा पनि लाग्ने बेला भएको छ, यसमा वृक्षारोपणहरू गर्न सकियो भने, हरियाली प्रवर्धन गर्न सकियो भने, विभिन्न किसिमका आम्दानी दिने बोट बिरुवा रोप्न सकियो भने यो गाउँले पनि केही दिन सक्छ, हरियाली प्रवर्धन गर्न सक्छ, वातावरण मैत्री हुन सक्छ, त्यो आम्दानी पनि बढाउन सक्छ। अहिले अब चारैतिर हामीले अम्रिसो हेरियो, किवी खेतीको राम्रो प्रवर्धन भइरहेको छ। यो ठाउँलाई पर्यटकीय गन्तव्य बनाउन सकियो भने यहाँका मान्छेले हरियो नोट कमाउन सक्छन्। त्यही भएर हामीले अहिले ग्रामीण पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ, एउटै रुटमा पर्ने, धेरै दायाँ बायाँ हेरेको छैनौँ हामीले, एउटै रुटमा कहाँ कहाँ पर्न सक्छ। जस्तो हामी त्यताबाट आर्यभन्ज्याङबाट छिरिसकेपछि यता आइसकेपछि यहाँ आउँदाखेरि बाटा बाटा के के देखाउन सकिन्छ, एउटै रुटमा परेको, दायाँ बायाँ रुट पऱ्यो भने अब पर्यटकहरू जान्नन्। त्यही गर्दा एउटै रुटमा पर्ने ठाउँ, भुल्ने ठाउँ, एक दिन भए पनि यहाँ मान्छेहरू बिहानै आयो भने तिनीहरूले खाजा खान्छन्, नास्ता।
यहाँ आउने यहीँ बस्नु भने बसेको थियो, उता घुमेर कोदो बारीमा बस्नु गएको, फेरि आएर बसेँ यहाँ। 12 जना थियो कि 13 जना थियो।
हेलिप्याड बनाइदिनु पर्ने।
रिमा माएका रिमा
तपाईँहरू बाइकमा यही बाटो जानुपर्छ।
त्यो उता पारी बिरकोटतिर पनि देखिन्छ, त्यो कुहिरो लगाएको देखिन्न।
अहिले कुहिरो लगाएर होस् न त सब देखिन्छ।
अनि लाभे यहीँबाट सिधै तल हो।
उत्तर पाखा पुरै देखिन्छ। कुहिरो
मादले गुफा फेरि कतातिर हो फेरि?
मादले त्यो खोज जस्तो छ नि,
यो थुन्की डाँडादेखि मुनि।
अनि कहाँबाट गइन्छ त त्यहाँ फेरि?
त्यतैबाट पनि गइन्छ।
हिँड्दै?
खुट्टाले यताबाट सर, बाइकबाट जाने यहाँबाट सर, ऊ यताबाट।
लागौँ अब।
बाइक भने जति यताबाट आउँछौँ गुफा हेर्ने जति उताबाट जानुहोस्, हामी त्यहीँ आउँछौँ।
हुन्छ,
गुफा हेर्ने भए यहाँबाट मैले